यो फल कहीँ कतै देख्नुभयो भने त्यसै नछोड्नुहोला, किनकि स्वास्थ्यको दृष्टिकोणले यो फल अत्यन्त गुणकारी फल हो। अझ भनौँ, गर्मीको मौसमको लागि त अमृत नै हो। के होला त यो? यो अरू केही नभएर कौवालाई बेल पाक्यो हर्ष न विस्मत भन्छन् नि, हो त्यही बेल हो यो। शास्त्रमा उल्लेख भए अनुसार भगवान शिवलाई पनि बेलको पात अति प्रिय हुन्छ र त शिवलिङ्गमा अर्पण गरिन्छ। मानव स्वास्थ्यको लागि पनि बेल निकै लाभदायक हुन्छ। यसले कब्जियत, diarrhoea, kidney, liver, high blood pressure, लु, रक्त सङ्क्रमण लगायत अनेक विभिन्न रोगको उपचारको लागि रामबाण सरहको काम गर्छ। यो एक जङ्गली फल हो। यसले गर्मीको मौसममा फैलिने विभिन्न भाइरल रोगबाट बचाउँछ। धेरैलाई यो कुराको जानकारी नहुन सक्छ, जबकि आयुर्वेदमा बेललाई महत्त्वपूर्ण औषधि मानिएको छ। बेलको फल मात्रै होइन, बोटको सम्पूर्ण भाग स्वास्थ्यको लागि गुणकारी हुन्छ। बेलको फलमा tannin, pectin, vitamin C, calcium, fibre, protein, iron लगायत विभिन्न पोषक तत्त्व पाइन्छ। बेलको नियमित सेवनले शरीरमा आवश्यक पोषक तत्त्वको परिपूर्ति गर्नुका साथै शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। ताजा बेलको गुदी बेलुका पानीमा भिजाएर राखेर बिहान घोलेर खाँदा रगत शुद्ध बनाउनुका साथै रक्त सङ्क्रमणका कारण हुने धेरै रोग निको पार्छ र लिभरलाई कुनै पनि सङ्क्रमण हुनबाट बचाउँछ। आधा चम्चा बेलको पातको धुलो पानीमा मिलाएर खाँदा किडनीको कार्यक्षमता बढाउँछ र किडनी स्वस्थ राख्न मद्दत गर्छ। हाई ब्लड प्रेसरको लागि बेलको पातको चिया पिउँदा ब्लड प्रेसर सामान्य बनाउँछ। यसका यी लगायत अनगिन्ती फाइदा छन्।